शीर्षक छ मास्टर कविता र संविधान। मास्टर कविता र संविधान। म पेसाले कविता लेख्ने कवि होइन, कविता पढाउने मास्टर हो। मलाई आफ्नै बारेमा कुरा गर्न सजिलो लाग्छ, आफूलाई जे सजिलो लाग्छ त्यही गर्ने हो। प्रसङ्ग अनुसार पढाउनु पर्ने, प्रसङ्गमा संविधान आयो त्यही पढाउन उभिएको छु। कुनै पनि कुरा आत्मा र परमात्मा बाहेक कुनै पनि कुरा शाश्वत हुँदो रहेनछ। तर सेक्सपियरले ठोकुवा गरे, दाबी गरे, मेरो कविताको माध्यमबाट मायालुलाई अमर बनाउँछु। 400 वर्षपछि उनको उक्त कविता विदेशी भूमिमा म त्यही कविता पढाउँछु। त्यही कविता पढाइरहँदा मलाई लाग्छ शाश्वत त बनाए बन्दो रहेछ। मलाई बचपनमा पढाइएको कक्षा 8 को पञ्चायतले पञ्चायती संविधान शाश्वत होइछ भन्ने भरम बोकाइदियो। पाठ्यपुस्तकको छाप, उक्त पाठ्यपुस्तकको छाप 50 काटेका म जस्ता सबैको मस्तिष्कमा अझै पनि छ। अस्ति तमघास गएको, यो गत हप्ता मेरो मस्तिष्क घुमिरह्यो कविता चाहिन्छ। तमघास गएको मेरो मस्तिष्क पनि सँगै गयो। एक थान संविधान किने, अर्को एक थान नवौं संशोधन 2074 को शिक्षा ऐन किने, जसको शिक्षा ऐनको पृष्ठ 5 मा श्री 5 महेन्द्रबाट बनाइबक्सेको राष्ट्रिय पञ्चायतको सल्लाह र सम्मतिले लेखिएको भनेर भेटियो। मलाई त बुझ्न गाह्रो भएन, तर पछिल्लो पुस्तका अहिलेको नयाँ पुस्तकाले के बुझ्ने? मैले त 46 सालको आन्दोलनदेखि लिएर मेरो मस्तिष्कमा उक्त आन्दोलनमा भाग लिएको कुरा ताजै छ। हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ। म विद्यार्थी हुँदा लगाइएको नाराको छाप मेरो दिमागमा अझै छ र त्यसैले होला 46 सालमा म जस्ताको दिमाग छाप परिसकेको थियो। राजाको पुत्ला जब जल्यो, राजाको पुत्ला जल्ने बित्तिकै म जस्ता बहुदलवादी सम्झौता गर्न पुग्यौँ र आयो 47 को संविधान। तर त्यसैलाई शाश्वत बनाउन सकिएन, अथवा भनौँ उक्त 47 को संविधानले 17,000 को ज्यान खायो, कठै बरा राजाको त परिवारै खायो। मैले त्यो बेला भन्थे साथीहरूको बिचमा संविधान गलत छ क्या हो, तर मलाई यो त त्यो खेमाको रहेछ भन्ने आरोप खेप्नु पर्यो। सही संविधानले जनताको संरक्षण गर्छ कि ज्यान खान्छ, यो मेरो बुझाइ। जे बुझेको छु त्यही पढाउने हो। अहिलेको संविधान हामी जस्ता निर्दोष जनताका लागि वरदान स्वरूप भएर आएको दस्तावेज हो। 10 वर्षसम्म अल्प श्वास फेरेका हामी, अल्प श्वास, धेरै पछि पुरै श्वास फेर्न पाएका छौँ।
जीवनभर आन्दोलनमा, जीवनभर आन्दोलनमा, क्रान्तिको गीतमा, आलोचनाको सङ्गीतमा रमाइरहेका हाम्रा अगुवाहरूलाई यसले सत्तामा पुर्याएको छ। बिचरा टाउकामा कफन बाँधेकाले आज शिरपेचको अनुभूति प्राप्त गर्नुभएको छ। माफ गर्नुहोला, कक्षा 8मा पढेको पञ्चायतले यो शिरपेच भन्ने शब्द मेरो मस्तिष्कमा गाडिदिएको छ। हाम्रो पालाको पढाइले गाली गर्न सिकायो। यहाँहरू महसुस गर्न सक्नुहुन्छ, 50 काटेकाहरू राणाहरूलाई सत्तो शराब नगरिकन भएन पञ्चायतले। अनि हामीलाई सिकाइयो, अनि हामी थाल्यौँ राणाहरूलाई गाली गर्न र लुकी लुकी राता किताब पढ्न हामीले थाल्यौँ। पढ्यौँ राता किताब, बाहिर खुलेर पढ्न दिँदैन थियो, लुकेर पढ्यौँ र राजालाई नै गाली गर्न थाल्यौँ। राजाले राणालाई गाली गर भनेर सिकायो, हामीले राजालाई गाली गर्न थाल्यौँ लौजा। अनि जुन व्यवस्था आउँछ त्यसैलाई गाली, जति बढी गाली उति जोडले ताली। पञ्चायतले एक दिन मात्र छुट दिन्थ्यो, पञ्चायतले जम्मा एक दिन छुट दिन्थ्यो भदौ महिनामा एक दिन गाली गर्ने पर्व गाई जात्रा खुब मनाइन्थ्यो। तर आज हामी दिनदिनैको गाली पर्वमा व्यस्त छौँ। फेसबुकको वालमा विष उकेल्न मस्त। यो गलत हो कि, यो गलत हो कि? बेलायतका प्रधानमन्त्री साइकलमा हिँडेर, अमेरिकाका राष्ट्रपति पदमुक्त भएपछि मजदुरी गरेर रे, जापानका मन्त्री ढिलो गरेकोले रोए रे। यो रे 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 हामीलाई कमजोर बनाएको छ, हामी कमजोर भएका छौँ। यो रोइरोले हाम्रो सङ्घर्ष र बलिदानका दस्तावेज कमजोर बन्ने खतरा छ। संविधान संशोधनीय हुनुपर्छ, तर कमजोर होइन। यो व्यवस्था, यो व्याख्या गरिनु पर्छ संविधानको, अपव्याख्या होइन। सुगन्धित फुल पनि बास्ना रहित हुन्छ रुगाका रोगीलाई, पूर्णिमा पनि औषधि हुन्छ रतन्दोका रोगीलाई। रुगा र रतन्दोलाई निषेध गर्न पनि त सकिएन। रुगा छ, रतन्दो छ, अनि सुगन्धित फुललाई दोष दिने? आफ्नो नाक बन्द छ अनि फुलको गन्ध छैन भन्न मिल्छ? श्रीमान गम्भीरको छाप, श्रीमान गम्भीर नेपाली भन्ने राष्ट्रगानको छाप मस्तिष्कमा बसेका हामीले सयौँ थुङ्गा फुलका हामीलाई अर्थ बुझेर गाउने कहिले, सबैमा सकारात्मकता आउने कहिले, संविधानले प्रत्याभूत गरेका कुरा जनसाधारणले पाउने कहिले? यो मास्टरको पढाएपछि होमवर्क दिने अथवा प्रश्न सोध्ने बानी, मैले यति प्रश्न सोधेँ, माफ गर्नुहोला। धन्यवाद।
धन्यवाद।